आउनु, चप्पल लाउनु, चप्पल आउनुहोस्, अब उता जानुहोस्। अनि पछि दिउँला।
ल आउनुहोस्,
राम्ररी जाउँ।
अब तपाईँहरूको
हजुर,
समाचार यो सामाजिक सञ्जालहरूमा आएको थियो अनि एउटा गरिब परिवारका मान्छेहरू, म तपाईँहरूको भनाइ पनि सुनेको थिएँ कि बालबच्चा पढाउन अब समस्या हुने भयो, अब डेरा भाडा तिर्नलाई गाह्रो हुने भयो, हाम्रो गाडा पनि लगिदियो नगरपालिकाले, अब हामी के गरी खाने भन्ने खालको चाहिँ गुनासाहरू मैले सुनेँ। सुनिसकेपछि हामीहरू चाहिँ नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका हामी साथीहरू अहिले पनि छौँ, त्यो टिम हामी यहाँ, मैले समीरजी तपाईँहरूकै भेगको उहाँ नेता पनि हो, मैले सल्लाह पनि गरेँ आज बिहान कि एउटा मान्छेको व्यवसाय टुट्दाखेरि बालबच्चाको पढाइ बर्बाद हुने, बिहान बेलुका खाना समस्या हुने र चाहिँ अरू अप्ठ्यारो हुने हामीले बुझिसकेपछि अब कमसेकम पनि त्यो गाडाहरू किनेर त्यो मकै व्यापार गर्नलाई तपाईँहरूलाई चाहिँ सहिलो होस् भन्नका लागि हामीले सल्लाह गरेर हामी आफू पैसा मिलाएर उहाँ म जो श्रवणजी मिलाएर चाहिँ अब केही रकममा हामी दिने भनेर तपाईँहरूलाई हामीले अहिले बोलाएको हो।
चिन्छु म चाहिँ।
र अब तपाईँहरूले चाहिँ नगरपालिकाले तपाईँहरूको गाडा खोस्यो, मकै सडकमा छरिएको पनि हामीले देखेका थियौँ। तपाईँहरूले नि एउटा कुरा चाहिँ के ख्याल गरिदिनुहोस् भने यो मानिसहरूको आवत जावत सवारीलाई अप्ठ्यारो नपर्ने गरी एउटा साइडमा बसेर यो काम गर्नुहोस्, तपाईँको व्यवसाय अप्ठ्यारोमा नपरोस्। भोलि अझै केही अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झिनुहोस्, हामी तपाईँलाई अरू सहयोग पनि हामी गर्छौँ। र अहिले हामीले 51,000 रुपियाँ व्यवस्था गरिदिएका छौँ। यो 51,000ले तपाईँको त्यो गाडा लिएर मकैको व्यापार गर्न अहिले तत्काललाई केही हुन्छ भन्ने मलाई लाग्छ, अलिअलि मद्दत पुग्छ। र अप्ठ्यारो हुँदै गयो भने हामी तपाईँहरूलाई फेरि पनि मद्दत गर्छौँ। र तपाईँहरूले मिहिनेत गरेर दुईवटा बच्चाहरूलाई जो अहिले स्कुलमा राम्रोसँग पढाइरहनु भएको छ, बच्चाहरूको पठन पाठनमा चाहिँ अप्ठ्यारो नपरोस् र तपाईँहरूको यो व्यवसायलाई अप्ठ्यारो नपरोस्। र मैले फेरि भन्न चाहन्छु, भोलि अप्ठ्यारो बेलाहरू आयो भने हामी तपाईँहरूलाई सहयोग गर्छौँ। र मेरो फेरि तपाईँलाई अनुरोध चाहिँ के छ भने तपाईँले व्यवसाय गर्दाखेरि सडक यातायातमा चाहिँ अप्ठ्यारो नपर्ने गरी गरिदिनु होला र राम्रोसँग तपाईँहरू काम गरेर बच्चा पढाइदिनुहोस्। हामीले 51,000 रुपियाँ ल्याइदिएका छौँ।
लिनुहोस् लिनुहोस्, छोडिदिउँ, ल्याउनु
भन्न चाहन्छु।
धन्यवाद दिन्छौँ हामी।
अब यस्तो
अब दुःखको बेलामा साथ दिनुभएको छ सरहरूले, हामी एकदम धन्यवाद दिन चाहन्छौँ। त्यही हो।
ठिक छ, ठिक छ, ल तपाईँ दुःख नमान्नुहोस् है। ल उहाँले पुर्याइदिनुहुन्छ तपाईँहरूको डेरामा।
तपाईँले त्यहाँ चाहिँ भन्नुपर्छ यो पूर्व मन्त्री मोहन बहादुर।
ल।
यहाँ पहिला परिचयबाटै जाउँ, यहाँको नाम भनिदिनु त।
मेरो चेतेन्द्रनाथ आचार्य, घर सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 10, हाल काठमाडौँ।
आमाको?
मेरो सीता आचार्य।
अनि यहाँहरूले कति वर्षदेखि यो ठाउँमा यो मकै पोल्दै आफ्नो गुजारा चलाउँदै आउनुभएको थियो?
यहाँ बसेर 17-18 वर्ष भयो होला सर।
18 वर्ष भयो।
हजुर,
यो पहिलोपटक हो यो नगरपालिकाले यसरी लुछाचुँडी गरेको?
होइन सर, यो गरी 5 पटक लग्यो, 5 पल्ट नदिने गरी लिएर गयो। पहिला पहिला लगे त फाइन तिराएर दिन्थ्यो, फाइन तिराएर दिन्थ्यो।
पहिला पहिला त दिने ल्याउने थियो,
अहिले 5वटा गाडा चाहिँ नदिने गरी लग्यो।
5वटा लैसक्यो योभन्दा अगाडि
हजुर हजुर, सामान सहित गरी 2.5 लाखको सामान लग्यो होला तिनीहरूले
अहिलेसम्म।
गाडा सहित गाडा यताउता
अहिलेसम्म, गाडा सबै गरी।
तपाईँहरूको लगेको गाडा चाहिँ के हुन्छ?
र फलफुल
गाडा त्यहाँ लान्छ, थुपार्छ, अनि त्यो डोजरले एकै ठाउँमा डोलो पारेर अनि कबाडीमा बेच्छ तिनीहरूले।
अनि
टेन्डर लाएर बेच्छ।
त्यहाँनिर मकै अब गयो भने 500-1000 जरिमाना लिन्छ, दिन्छ।
मकैहरू
यो लुगा कपडा लग्यो भने अहिले केही पनि दिँदैन।
तपाईँहरूको जहिले पनि यही ठाउँमा यसै गरी आफ्नो गुजारा चलाउँदै मकै पोलेर गुजारा चलाउँदै आउनु भएको थियो?
अहिलेसम्म थियो, पोहोरसम्म नसकेर पहिला बोर्डस राखेर पढाएँ, दुईवटा छोरा थिए, वर्षको 2 लाख रुपियाँ तिरेको थियो।
हजुर।
अहिले 2 वर्ष भयो पढाउन सकिएन, स्थिति कमजोर भयो। कमजोर भएपछि अहिले अनि सरकारी हाल्छु, त्यही पनि रोटा व्यापार गर्दैछु अहिले।
अहिले सरकारीमा कतिजना छोराछोरी भन्नुभयो?
हजुर, दुईवटा छन्, छोरै छोरा दुईवटा।
दुईटा छोरा कहाँ पढ्दैछन्?
हजुर, शिवपुरी माध्यमिक विद्यालय।
अहिले
यहाँ नजिकै।
हजुर,
कति कक्षामा?
एउटा 9मा, एउटा 8मा।
अनि यहाँ काठमाडौँमा आउनुभएको चाहिँ कति 17 वर्ष भयो भन्नुभएको?
हजुर, 17-18 वर्ष भयो होला।
यो मकै पोल्न थाल्नुभएको चाहिँ 1-1.5 वर्ष भयो,
मकै पहिला पोलेको थियो, पहिला पोलेर
65 सालदेखि नै हो।
65 सालदेखि
हजुर, कान्छा छोरो जन्मेपछि 3 महिना पछाडि म आएपछि अनि मकै पोल्न थाल्नु भएको उहाँले चाहिँ म बच्चा सानो भएर मैले केही गरेको थिएन।
हजुर
अनि मैले भुइँचालो गइसके पछाडि चाहिँ अनि मैले नि मकै पोल्न थालेको, बच्चा होस्टेल राखेर अनि मैले मकै पोल्न थालेको।
भुइँचालो गइसके पछाडि।
हजुर,
यो मकै पोलेर दैनिक कति आम्दानी हुन्थ्यो?
भैँचालोले गर्दा उहाँ घर पनि लड्यो।
हजुर, उहाँ भनेको सिन्धुपाल्चोकमा,
अनि लडेपछि हामी सिन्धुपाल्चोकमा अनि यता आएर मकै पोल्न थाले, दुईजना गर्दै थियौँ। अलिअलि बच्चा नि राम्रो हुन्छ, आफूले पढिएन, तिनीहरूलाई केही केही गरौँ भन्ने सोच हो, गर्न सकेला जस्तो छैन सर। अब बस्नै नदेखि, काम गरी खान नदेखि, जाहेर ठाउँमा भने पढाइ छैन, अनि अर्का भारी बोक्नु सकिँदैन। अब त्यही नै हो खेती गर्नलाई नि। अब मैले होइन भने हजुर एउटाले यहाँ काठमाडौँमा जग्गा किनिदिन्छु भनेर पैसा लगभग 20 लाख जति पैसा खाइदियो त्यत्तिकै,
साउ ब्याज हिसाब गर्दाखेरि
काठमाडौँमा जग्गा किनिदिन्छु भनेर तपाईँले के विश्वासिलो मान्छेलाई दिनुभएको पैसा?
किनिदिन्छु भनेर। 20 वर्षमा आफ्नै मामा छोरो बालकृष्ण लामिछाने एउटा यहाँ काठमाडौँको लक्ष्मी श्रेष्ठ थली गाँचीकी, यी दुईवटा मिलेर चाहिँ म यहाँको जग्गा दिन्छु, उहाँको मेरो एउटा पाहो अलिकति दिएर पैसा थपिदिने काद गराएर बैना स्वरूप 2 लाख रुपियाँ ल्याए, अरू विश्वासमा 10 लाख रुपियाँ दिए, 12 लाख रुपियाँ तिनीहरूले त्यसरी खाए।
मामा छोरो ऊ फुपूको को लक्ष्मी श्रेष्ठ,
अहिले उहाँ त्यो अर्को मामा छोरो ले अनि तारन्तार फोन गरे भएर पैसा पर्सि पास हुन्छ दाइ पैसा खोज भनेर, अनि उहाँ गाउँको एउटा मास्टर थियो खेलप्रसाद दाल भन्ने, उसलाई खेत बन्धक राख्ने भनी राखेको थिएन भाइ यति भने मैले, उसले चाहिँ पासै गरेर ल्याएछ, मैले पढाएको थिएन, मलाई थाहा थिएन,
हामीले पढाएको थिएन, चौतारा गएपछि पासै गराएको रहेछ।
पासै गराएछ। अनि उसले जम्मा 2,80,000 पैसा दियो मलाई, त्यति पिएको थिएन मलाई, 3-4 लाख पिएको थिएन, अरू यतै खोजेँ, खोजेर पैसा रेडी गरेँ।
हामीले पढेको भए हामीले अब केही बुझ्थ्यौँ होला होइन, उहाँले पढ्नु भएको छैन, दृष्टि उसले त पासै गराएर लिइसकेको रहेछ। अब हामीलाई थाहा छैन,
त्यो यहाँको मामा छोरो भने भाग्यो यहाँबाट 71 साल
आफ्नै मामाको छोरो यहाँबाट भाग्यो पैसा लिएपछि, पैसा अहिले रिटर्न दिएको छैन, फिर्ता आएको छैन पैसा।
आफ्नै मामाको छोरो भाग्यो, पैसा छैन अहिले, मैले त्यसो मुख देखाएको छैन 71 सालदेखि अहिलेसम्म।
हामीले अहिलेसम्म मुख देखाएको छैन त्यसको।
यताउता यहाँ कमाएको अलिअलि यस्तो डढाएर हात डढाएर कमाएको पैसा नि सिद्धियो, उता आफ्नो खेत पनि सिद्धियो। हेर्नुहोस् अहिले बेच्ने भए 30-40 लाख रुपियाँ जाने खेत छ अहिले।
म त्यता लोकमार्गको तलैको बाटो गयो अहिले त्यो खेतमा।
पहिला बाटो थिएन, अहिले बाटो गयो, बाटो गएको कारणले अनि अलि रोजा खेत त्यही नै हो अंशमा आएको होइन, चुप अंशमा आएको खेत त्यही नै हो।
हामीले बन्द राख्दा बाटो गएको थिएन, भुइँचालो आउनुभन्दा अगाडिको कुरो हो, 71 सालको कुरो हो यो।
अर्को एउटा टारी खेत छ अब अंशमा आएको होइन, अनि बारी धेरपाखा गाउँघरमा भइ नै हाल्छ अलिअलि यता थोर होइन। अनि बाबाआमाले राखेको जुन खेत पोहोर जुन इन्द्रावती खोलो बाढी आयो त्यसले बगायो, अलिकति अलिकति भाँगिछ मेलम्ची खोलो।
मेलम्ची खोलो, त्यहाँले मेलम्ची खोलो भन्छ,
अनि त्यो भएर घरमा बसेर नि स्थिति भएन, अनि काठमाडौँ आएर अब जारी ठाउँ हुँदैन, सकिँदैन झन्। अनि व्यवसाय गरेँ धेरै भनेर आएको पहिल्यैदेखि आएर यतै गरेर निर्वाह भइरहेको थियो। अहिले वर्षदेखि अब गाह्रो पर्ने भयो।
तपाईँलाई योभन्दा अगाडि 4 पटक लैसकेको रहेछ नगरपालिकाले गाडा, के के भनेर लिएर जान्थ्यो?
हजुर
चेतावनी दिएको होला नि त, नगर्नुहोस् अब व्यापार, यो ठाउँमा निषेध गरिएको छ भनेको थिएन?
यस्तो छ, यो एरियाबाट लगेको थिएन पहिलो नम्बरमा, टिचिङबाट लगेको थियो होइन।
टिचिङबाट लग्यो, जति बेला लगेको टिचिङबाट एकचोटि
टिचिङमा लगे हामीले वास्ता पनि गरेको थिएन। त्यहाँ भने मान्छे भिडभाड बढी हुने ठाउँ पनि हो, जस्तै टिचिङ भयो, पुटै सडक भयो, नयाँ बानेश्वर भयो, यस्तो चोक चोकबाट त मान्छे धेरै हुन्छ, हुलमुल बढी हुन्छ। यस्तामा हामीले पनि सोचेर काम गर्न नहुने थियो नि त होइन। यो अब खुला ठाउँ, अब जस्तै अलि खाली ठाउँ यस्तो हेरेर बसेको मान्छेलाई यस्तो गर्न चाहिँ नहुने जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ होइन।
अब यो चोक भयो, तल्लो चोक भयो त खाली छ, लग्ने ठाउँ त होइन यो।
होइन टिचिङ गेटबाट लगायो भए यस्तो मिडियामा नि सकभर नआउँथ्यो होला होइन। अहिले त अब खाली ठाउँ भएको हुनाको कारणले गर्दा त हो नि।
भाइरल हुनुभयो नि अहिले त।
हजुर अहिले त मेरो अब लगभग 3 करोड मान्छेले हेरिसक्यो होला सायद होइन। म जो पनि विदेशबाट जसले पनि फोन गर्छ, आफूले फोन नम्बर देखाएन मलाई फोन गर्छ अहिले त।
यहाँ के भन्छन् फोन गरेर?
यस्तो यस्तो भयो, उसको बुवा आमालाई फोन गरेर बुवा आमा चाहिँले मलाई भन्छन् कि जुन व्यक्तिले अब बाहिर पठाएको छोरा उनीहरूले हेरेन अनि यहाँभन्दा पहिला उता थाहा भइसकेको थियो कि।
अहिले मैले गाडा जहाँ राख्छु बेलुका, त्यो दाइको छोरो बाहिर जानुभएको छ, उसले नि भन्यो, उनले पहिले थाहा पाइसक्छ।
ए भनेको विदेशबाट तपाईँहरूलाई धमाधम अहिले फोन गर्न थालेका छन्।
हजुर
यस्तो होला यहाँनिर व्यापार गर्दाखेरि भन्ने थियो, यतिको भाइरल भइहाल्ला भन्ने।
यस्तो थिएन सर, थिएन सर, थिएन। मैले त भने यहाँ काठमाडौँको मेयर अहिले स्वतन्त्र
यो मनमा योचोटि चाहिँ अलिकति बढी तोड परेको हो तपाईँलाई योचोटिको गाडा लग्दाखेरि, किनभने योभन्दा अगाडि पटक पटक लगेकै रहेछ।
तर योचोटि लगेको चाहिँ अलिक बढी तोड पर्यो तपाईँहरूलाई मनमा,
नलाने ठाउँबाट भित्री रोडबाट ल भन्ने मात्रै हो मलाई यो।
जस्तो अब जुन अब तपाईँको आउनु पर्ने कुन एरिया भनेदेखि कताबाट भनेदेखि के आउनु पर्थ्यो यो कताबाट भने यो रोड बालुवाटारबाट आएर लगेको भए त्यो पनि ठिक थियो, मानिन्थ्यो होइन।
यताबाट के के हो बालुवाटार छिरे आउँथ्यो, यस्तो गल्लीबाट छिरेर आएर लग्यो क्या। अनि तिनीहरू पुलिसहरूको उयो मिले महत्त्वमा लग्यो जस्तो भयो सर।
अब यताबाट गएर लगेको भए पनि ठिक थियो, त्यो मानिन्थ्यो। अब त्यो कताबाट आयो भने मेरो कोठापट्टिबाट टुँडालदेवीबाट आयो, लुकेर आयो,
लुकेर आयो क्या।
हजुर लुकेर आएछ, लुकेर आयो तिनीहरू।
त्यो न भित्री बाटो आउने बाटो त होइन। नगरपालिका यो बाटो जाने होइन नि त, ठुलो गाडी सानो जान्छ मानौँ, ठुलो गाडी त यो बाटो जाने बाटै हो।
होइन, कुनै व्यक्तिलाई कुनै घर धनीलाई डिस्टर्ब पऱ्यो यसो भने बोलायो भने जानी जान्छ होइन। अब त्यसरी डिस्टर्ब पर्ने ठाउँमा नबसेपछि यस्तो नभएपछि जानु नपर्ने थियो।
अब त्यो डिस्टर्ब गर्ने ठाउँमा हामी बसेकै छैन,
अनि यो पटक तपाईँहरूसँग गाडा त्यो ठाउँमा नराख्नलाई योभन्दा अगाडि चेतावनी दिने अथवा
कसैले केही नि भनेको थिएन सर। त्यो यो जुन पवित्र उत्सवमा त कसैले के पनि भनेको थिएन।
यहाँ त केही पनि भनेको थिएन,
त्यहाँ नराख्नुहोस् गाडा भनेर केही भनेको थिएन?
अहँ थिएन।
केही भनेको थिएन।
पवित्र उत्सवमा त्यो अब त्यो त्यत्रो फर्निचर छ, त्यो फर्निचरको सटरमा खनाउँछु मैले मकै, त्यो खोलिएको छैन, सटर नखोलिएको कारणले त्यहाँभित्र खनाउँछु। अनि खनाएपछि दिदी बेच्नुहोस् सफा गर्नुहोस् भन्यो भन्नुहुन्छ उहाँले। अनि हामी सफा ठ्याक्क हामी मकै ठ्याक्क सिद्धिन्छ। अब आधा उति जति रहन्छ अनि आधा उति दुईवटा गाडामा बाँड्थ्यौँ हामी, दुई यसमा एउटा एउटा मेरो गाडामा, अब हिजो लगेको गाडामा, त्यसरी हामी बाँडेर बेच्थ्यौँ। अनि म चाहिँ 4 बजेपछि यहाँबाट उमा लाग्छु म। अनि टिचिङको नि त धारा छ, त्यो धाराको गल्लीपट्टि बस्छु म, ए मेन हाईपट्टि बस्दिनँ, छिटो बस्दिनँ म, 5 नबजिकन हाईपट्टि आउँदिनँ पनि। अनि अब त्यो लखटी लखटी रहन्थ्यो, त्यति भित्र जाँदैन ड्युटीवाला थियो।
नगरपालिका ड्युटी चाहिँ राखेको थियो त्यहाँ, एउटा सही साहबलाई राखेको छ, उसले चाहिँ पैसा माया माया गर्थ्यो क्या फेरि। अनि मसँग एक दिन 5000 मागेको थियो, 5000 मैले दिइनँ। अब त 40-50 हजार कमाउँछस्, मलाई 5000 दिनु सक्दैनस् पनि भन्यो कि मलाई त्यसले, हो कि होइन?
अब उसको अब पर्मिट चाहिन्छ भने सुनेन, अब हामीले रेकर्ड गरे भए रेकर्ड हुने तरिका थियो।
भनेको कसले पैसा मागेको थियो?
सही
नगरपालिका प्रहरी भनौँ न, सही साहब, सही साहब, पुलिसले नि होइन, म गरिखाने भए मलाई नि 5000 दिए, तिमीहरू गरिखा भन्यो।
नगरपालिकाको प्रहरी आएर सैसाब आएर के भन्नुभयो?
मैले यसै गरेँ, ठुलो गाडीले लान्छ कि सानो गाडीले लान्छ कि अरू कसैले अरूलाई डिस्टर्ब हुने गरी गऱ्यो भने के हामीले काम गर्न नपाएको तपाईँले दिने कुरा आउँदैन। म त तपाईँ चिया खानुहुन्छ भने 200-400 500 हजार दिन्छु, 5000 दिने तपाईँको तलब ल्याउनुहोस्, म सक्दिनँ 5000, यस्तो हात गराएर तपाईँलाई 5000 दिन्छु म, मेरो बच्चा छोरीछोरी पाल्नु पर्दैन, यसै गरी भने मैले। हेर्नु
तपाईँले मासिक रूपमा त्यसरी खर्च बुझाउनु पर्थ्यो कि कहिलेकाहीँ यसरी छड्के आउँदाखेरि चाहिँ पैसा माग्थ्यो?
हामीले अरूले त माया छैन, अरूले पाप बोल्नु हुँदैन, कसैले पनि माया छैन।
माया छैन अरू कसैले पनि, अरूले त्यसरी भनेकै छैन
त्यही एउटा राजन श्रेष्ठले मात्र हो मायाको हामीसँग,
अहिलेसम्म। म भनेँ त्यसरी कसै राजन
अहिले माग्नेको नाम चाहिँ के हो?
राजन श्रेष्ठ।
श्रेष्ठ
नगरपालिकाको नगर प्रहरी सही पद।
सही पद, सही पद
उहाँले कति बजेतिर पैसा माग्नुभयो? त्यो यो जब गाडा उठाउन आउँदा माग्नुभयो?
होइन,
बुढो आउँदा होइन, पहिले 2-3 महिना भइसक्यो उहाँ ड्युटी यहाँ आएको बेलादेखि।
3 महिना भइसक्यो उसले मागेको। हामीले ड्युटीमा आउने छुट्ने बेलामा हिँड्ने होइन,
ए उहाँ यो क्षेत्रको इन्चार्ज उहाँ हो,
अहिले चाहिँ इन्चार्ज होइन, यो 3 नम्बर वडाको ऊ हेर्ने चाहिँ उसले।
क्षेत्रको होइन, जस्तो त्यो टिचिङको एरिया
वरिपरि उहाँले हेर्नुहुन्थ्यो, उहाँको वरिपरि अरू तलका पदका प्रहरीहरू हिँड्थे।
हजुर हजुर, त्यहाँभन्दा ठुलो पनि छ नि, इन्सपेक्टर पनि हुनुहुन्छ नि यो एरियामा,
हुनुहुन्छ।
तर उसले मागेको चाहिँ त्यति
उहाँले
उसले मागेको नि।
5000 रुपियाँ मागियो।
हजुर,
अरूसँग त 500 हजार खाएको छ, त्यो सानो सानो व्यापारीसँग पनि खाएको छ, पत्रिका बेच्नेदेखि लिएर सबैसँग खाएको
500 हजार त अरूसँग खाइरहेको थियो, त्यो भुइँमा त्यो जुन बेच्ने छ नि अहिले पनि देख्नुहुन्छ हजुरले, तिनीहरूसँग 500-500 खाइरहेको छ जम्मैसँग।
त्यहाँ टिचिङ वरिपरि आसपास सबै व्यापार गर्नेहरूसँग पैसा माग्छ
माग्छ।
लिएछ त्यो बुढा।
त्यो आसपास छ नि जुन त्यो गेटको छेउछाउ,
प्रहरीले, त्यहाँ वरिपरि पैसा उठाउँदै हिँड्छ। त्यसो भए
उठाउँदै देख्ने गरी के लिन्थ्यो, नदेख्ने गरी लिने हो कि।
योले चाहिँ नलेखेर ड्युटी सक्ने अनि आउने लिने, ड्युटी सक्यो शिविरमा आयो अनि लिएर जाने।
अनि पैसा लिने हो सर।
ए सिभिलमा आएर लिएर जाने।
हजुर हजुर,
ड्रेसमा होइन, ऊ ड्रेसमा आउँदै आउँछ।
तपाईँहरूले चाहिँ आजको दिनसम्म प्रहरीलाई पैसा दिनुभएको छ कि छैन?
मैले हामीले छैन सर अहिलेसम्म, अहिले छैन।
हामीले छैन, हामीले कसैलाई पनि दिएको छैन।
मैले अब कलाकार पनि चिनाएको छ, नेता पनि चिनाएको छ, कोही कोही म बसुन्धरा चौकी अगाडि रुख कटहर झारेर बस्ने मान्छे हजुरले नै सायद देखायो नि होला, पोहोर कान्तिपुर पत्रिका हो कुनमा नै आइथ्यो मेरो फोटोसहित है, एकपल्ट हिमालयमा नै आइथ्यो।
रुख कटहर बेच्ने
सबै बेला बेला कुन आउँछ त्यसैलाई हालिदिने गरेको थिएँ, उसले सोध्छ यस्तो यस्तो हो सर भनेर हालिदिन्छु मैले होइन, उनीहरूले नि मजासँग हालिदिन्थे कि। त्यो गरेर अनि पराएर एकपल्ट लिएर गयो। पहिलाको अध्यक्ष हुनुहुन्थ्यो यहाँ, उहाँले राख्नु त राख्नु, तपाईँले कति
दिपक
अध्यक्ष भनेको ओडाको अध्यक्ष?
वडा अध्यक्ष
वडा अध्यक्ष
ए हजुर,
उहाँले नै भन्नुभएको पहिलाकोले,
उहाँले पोहोर पनि मैले सोधेँ उहाँलाई, राख्नु त अरूले बाटाभरि गिटी बालो छरेर ऊ गर्नुहुन्छ, तपाईँले 20 दिन काम गरेर खानु हुँदैन गरिबले भयो भनेर मैले राखेँ। अहिलेको अध्यक्षलाई सोधेँ, हुँदैन भनिदिनु भयो। अब नझार्ने सर, अब जनताले दियो भने त झारिन्छ होइन, रुख कटहर भुइँ कटहर झार्ने गरेको थियो कि यो साउनमा।
अहिले पालि नझार्ने कटहर भन्न चाहिँ अब हामीलाई सबैले भनिसक्यो, टिचिङको स्टाफ, अब कान्तिको स्टाफ, कटहर नझार्ने, कटहर नझार्ने भन्ने सबैले भन्छ।
अनि अरू अरूले अहिले पनि मलाई भन्दैछ, यो हिँड्दैछ जसले पनि भनिरहेको छ। यहाँ आएको म हजुर
पहिला कटहर पनि व्यापार गर्नुभएको होला
हामी साउना कटहर एक महिना हामी बेच्छौँ।
साउनमा।
हजुर
अहिले मकैको भनेको सिजनेबल व्यापार हुन्छ तपाईँको, सिजन अनुसारको, कहिले कटहर कहिले मकै।
सिँगे हजुर हजुर, कहिले साग पनि हुन्छ, कहिले काँक्रा काँक्रा नि हुन्छ, यस्तो कि
कति जति आम्दानी हुन्छ
बल्ल भयो सर
हुन्छ, अब दुईजना गरी 1500-1600 हुन्छ, यस्तै हो।
दैनिक?
हजुर
त्यसले के पारिवारिक रूपमा गुजारा चल्नलाई पुगेको छ?
पुगेको छ सर अहिले।
दुईटा बच्चा पढाउन, कोठा भाडा तिर्न,
हजुर हजुर हजुर
त्यति हुँदाहुँदै पनि घुस मागियो।
खानालाई
हजुर
अरूले फेरि मागेको छैन, त्यही एउटाले चाहिँ मागेको छ, त्यो दुई फुलीले।
दुई फेली भनेको सही हो कि?
अरूले त फेरि ले भनेर नि भने छैन, हामीले दिए पनि छैन अरूलाई चाहिँ।
अब अहिले यो अवस्था पछि चाहिँ अघि भनिहाल्नुभयो धेरैतिरबाट फोनहरू आयो, आर्थिक रूपमा सहयोगहरू गर्ने त्यस्ता कुराहरू पनि आयो होला नि।
आएछ भोलि नै एउटा मिडियाले, भोलि म पैसा नि तपाईँकै कोठा आउँछौँ, फोन गरेर लोकेसन दिनुहोस्, म अलिअलि भनौँ न अब कति दिनुहुन्छ, दुई चारजनाले सहयोग गर्छु भनेको छ हामीलाई, हाम्रा अगाडि उनीहरूलाई लिएर आउँछु भनेको छ एउटा मिडियाले आएर।
एउटा मिडिया त्यो आएर
हजुर प्रेस चौतारी हो कि के मिडिया
त्यो
प्रेस चौतारी
यो? हजुर
प्रेस चौतारी,
यो सिना कहाँ यो उसमा छ नि, हनुमान थान हो कि कहाँनिर, यो खोला छेउमा छ क्या त्यो, त्यसको अफिस
प्रेस चौतारी
त्यसको अफिस त्यहाँ छ,
त्यहाँ देखाएको थिएँ अफिस चाहिँ मैले, त्यहाँको मान्छेहरू आएको थियो अलि होइन।
भोलि सहयोग गर्छौँ भन्ने कुराहरू गरे।
हजुर हजुर
अब यो हिजो जति बेला त्यो लुछाचुँडी भयो, कतै चाहिँ नि घाउ अथवा समस्या,
उहाँलाई पोले रहेछ आगो खसेर,
घाउ यहाँ लगाइरहेछन् मलाई चाहिँ, यहाँ लागेको छ नि, यतातिर दुखी छ, अब घाउ चाहिँ लागेको छैन होला, ठोक्कियो होला कहीँ, यहाँ चाहिँ आगाले पोलेछ कि यति चाहिँ।
आगो खसेर त गाडामा हालेको आगो हामीले यसरी यस्तो पारेर घोप्लो घोप्टाउनु खोजेको
मैले त्यो गाडा घौटाउनु खोजेको हो, सकभर त्यो सामान नजाओस् भनेर, जस्तै यो सामान थियो नि, यो मकै भुइँमा खस्यो भने हामी त्यतिखेरै पोल्छौँ नि तिनीहरू गएपछि भनेर घौटाउनु खोजेँ, घौटाउनै दिएन, जम्मै हाल्यो उता क्या उचालेर जम्मै
गाडासहित मकै पनि लग्यो।
मकै छैन।
गाडा फाइनेन्सको कागज छ 10।
मैले त यसरी घोप्टाउनु
कति जतिको चाहिँ नि हिजो क्षति भयो तपाईँको?
हिजो मेरो गाडा सामान सबै गरी त्यही भने नि हामी 18-20 हजार गयो होला।
18-20 हजार जति गइहाल्यो।
हजुर दाउरा त्यति 30 किलो जति,
दाउरा थियो नि त, दाउरा
दाउरा सबभन्दा महँगो होला नि अहिले सर।
दाउरा 40 रुपियाँ किलो भन्छ यहाँतिर त अहिले।
25-30 धेरै भन्दैन, 40 त भन्दैन, 25-30 बस्न त भन्न होला, बस्न त भन्छ।
अनि बसन्तमा 40 भन्छ, म अस्ति गयो त नि 40 भन्छ। अलिक ठुलो फर्निचरमा अलिक धेरै हुन्छ, अलिक सस्तो दिन्छ, सानोमा त भनिहाल्छ।
अनि जब त्यो लुछाचुँडी भयो त्यस पछाडि घर फर्किनु भयो, कस्तो अनुभूति भयो?
अब मलाई त मैले भनिहालेँ, काठमाडौँमा स्वतन्त्र उम्मेदवारले जित्नुभयो, अहिले त हामीले गरी खान पाइन्छ यसो यसो अब भन्ने सोच लागेकै थियो हिजो त्यो गाडी नलाने जेलसम्म। अब त्यो लगेपछि चाहिँ अब के होला यो, अब त अब उहाँ बालेन शाह जो मेयर हुनुहुन्छ नि काठमाडौँको अहिले, उहाँ नि अब उहाँले हराएको त होइन, पहिलादेखि उनीहरूको ऊ हो होइन। अब उनीहरूले चाहिँ अब उ गरे, अब उहाँले कसरी मिलाउनु सक्नुहुन्छ भन्ने सोच हो मेरो चाहिँ त्यसो।
त्योभन्दा अगाडि हुडीवाला गाडी आएको कालो तिरपाल ओढाएको, त्यसैले चाहिँ बोलाएको हो कि जस्तो लागेको छ मलाई त। शङ्खा मात्र घेरा छ अहिले त, त्यसले बोलाएको हो कि जस्तो लाग्छ।
ए त्यो जसले अगाडि घुसमा आएको थियो त्यसैले हटाइदियो कि भन्ने लाग्यो तपाईँहरूलाई, शङ्का एउटा। अनि अर्को एउटा भन्नुभयो भने यहाँ बालेन शाहको कसरी जोडिन्छ र? बालेन शाह भर्खर आए, काम गर्न खोज्दै थिए होइन, अनि अब तपाईँलाई किन बालेन
अब खोज्दै थिएँ। हजुर
बालेन्द्रलाई हामीले जोड्नै पर्ने छैन कि आवश्यकै छैन।
शाहप्रति चाहिँ आक्रोश आयो?
आक्रोश मलाई आएकै छैन अहिलेसम्म चाहिँ। अहिले चाहिँ उहाँले मलाई थाहा छैन, मैले भनेँ नि उहाँलाई यति थाहा छैन होला त्यो, अब पुरानो उहाँले फ्याट्ट भनिदिनु भयो, कार्यान्वयन भएको छैन नि, उनीहरूले चाहिँ एउटा पहिला सूचना दिनु पर्थ्यो भन्न खोज्छु मैले चाहिँ।
सूचना एउटा दिनु पर्थ्यो कम्तीमा यहाँबाट नरा, तर यो सूचना त पटक पटक दिएकै छ नि होइन, विभिन्न उ गरेर
हजुर त्यो दिए भए राम्रो हुन्थ्यो। त्यो त म भनिहालेँ नि, 17-18 वर्ष भयो महानगरपालिकाले त बाटोमा देख्यो भने ए नबस है त जहिले पनि भनेको छ, अहिलेसम्म भनेको छ, परिराखेकै छ, भनेकै छ आफैले त।
पटक पटक परिराखेकै छ, तर आफ्नो बाध्यता आफैलाई थाहा छ।
अहिले चाहिँ 81 के अब यस्तो बाहिर मेन रोडबाट लगायो भए ठिकै नै हुन्थ्यो, अब भित्री रोडबाट लगायो, यस्तोबाट चाहिँ उठाएको थिएन नि त पहिला।
भने मैले टेसिङको गेटबाट होइन, अब चक्रपथ यस्तो ठाउँबाट लगेको भए स्वाभाविकै थियो क्या, बोल्ने ठाउँ थिएन, हामी
अनि
यो
बोल्ने ठाउँ थिएन। अब यो भित्रबाट लाने स्वाभाविकै होइन क्या।
यस्तो भित्र राखेर पनि बेच्न पाइएन भन्ने पर्यो।
हजुर
अब आर्थिक रूपमा पनि यहाँको केही समस्याहरू रहेछ, व्यक्तिले ठगेर भागिदिनु भएको रहेछ, त्यही भएर सडकमा पोल्न बाध्यता भयो, मकै पोलेर गुजारा चलाउन होइन।
हजुर मेन कुरो त्यही नै हो। घरमा बसौँ भने नि घर पनि पहिला बनाएको लड्यो, बिहे नै गरेको थिएन भनिहालेँ मैले, बिहे गरेको थिएन, भिन्नु हुँदाखेरि दाजुहरू छ, बुवा आमा मैले पालेको थियो। यसो गर्दाखेरि अनि आमा बित्नुभयो यहीँ, बुवा हराउनु भयो। त्यो गरेर गर्दा जम्ने बच्चा यस्तो भयो, दुईवटा घर बनाएँ, त्यो गर्दाखेरि ऋण लाग्यो, त्यो ऋण तिर्नै सकेन। अनि यहाँ नि अब हजुर पहिला
दुई दुईवटा घर चाहिँ बनाउनु भयो गाउँमा,
एउटा बनाउनु भयो छाका दिन, छाका आज छायो भोलिपल्ट रोड लडेछ।
बनाएँ लड्यो, छाकै भोलिपल्ट लड्यो, अनि फेरि अर्को बनाएँ भूकम्पमा लड्यो,
मेरो बिहे नै गरेको थिएन त्यति बेला,
भनेको त्यो के भूकम्पको बेलामा हो?
होइन पहिले 50 साल
अलि अगाडि बनाएको अनि 50 सालमा होइन, एउटा बनाएको 53 सालमा दुई तले मद्रासमा बनाएको लड, एउटा बनाएको
त्यो चौधरी
62-63 सालमा बनाएको भूकम्पमा लड।
त्यो बेलामा, त्यति बेलाको उसमा।
हजुर हजुर।
अब आजको दिनमा चाहिँ मनमा तपाईँलाई कस्तो परिरहेको छ?
के भने आज?
अब ओहो सडकमा पनि व्यापार गरेर खान नपाइने रहेछ भन्ने परिरहेछ,
एउटा व्यवस्थित गरिदिनु पर्ने हो जस्तो लागेको छ। अब के गर्नुहुन्छ अब? अब अन्त अब 2-4 दिन 10-20 दिन मैले व्यापार गर्दिनँ, यो ल्याएको माल सिध्याइदिन्छु। अब भोलि यसो बेलुका बिहान बेचेर भए पनि अनि यो अब 20 दिन जति हाल्दिनँ, नहालेपछि अनि अन्त ठाउँमा कलङ्की, कालीमाटी, चाबेल, कोटेश्वर, बानेश्वर, जोरपाटी, बौद्ध सबैतिर घुमेर हेर्छु होइन। हेरेपछि अरू ठाउँमा देखियो भने गर्छु भने कि सबैतिर हटोस्, म हटिदिन्छु। जे गरेर खानुपर्छ खाउँला होइन।
के गरेर खानुहुन्छ फेरि? अब यही जानेको छ भन्नुहुन्छ, यहीँ व्यापार गर्छु भन्नुहुन्छ, यहाँबाट राख्न दिएन, के गरेर खानु अनि?
त्यसमा अब अर्थ केही हुन्छ सर, अब के गर्नु, अब भारी बोक्नु हुन्छ कि के सकिन्छ, अर्थ काम नि केही विकल्प होला नि।
अब दिँदै दिएन भने कि तरकारी बेच्ने कि फलफुलै बेच्ने, बेच्दै हामी काम
अनि एउटा सानसानो
तरकारी बेच्ने
गरिहालिन्छ।
होइन दिँदैन सटर, सानसानो बरु यसो भित्री रोडमा सानसानो सटर लिएर गुजारा गर्ने बाटो गर्नु त पऱ्यो नि सर।
पनि त अब कि सटरै चाहियो कि ठाउँ चाहियो। अब
अब भारी बोक्न नि सकिँदैन, अब घर ल्याउने त्यही हो हालत, अब घर फाप्दै फाप्दैन। अनि एउटा भित्र यसो 8-10 हजार पर्ने सटर लिएर चाहिँ अनि परिवार पालेर त्यति बच्चा पढाउनु पाएँ, त्यति भए पुग्छ सर, अरू केही चाहिँदैन।
उद्देश्य तपाईँको यो बच्चालाई पढाइदिन पाए हुन्थ्यो,
हजुर, आफूले पढेन, यिनीहरूलाई सकभर बोर्डिङमै पढाउँछु भन्ने चाहना थियो, ठग्यो, अब यही हो, सकिएन।
सकिएन।
त्यही पनि स्कुलमा हालेको छु। अब त्यहाँ पनि राम्रो पढेर राम्रो भएदेखि आफूले दुःखै गरेर भए नि यिनीहरूलाई केही ऊ गरौँ जस्तो लागेको छ। जेठो छोरो यही हो है, अर्को योभन्दा मोटो छ, अलि होचो छ, जेठो छोरो 9मा पढ्छ।
उहाँ चाहिँ जेठो छोरा कति 9 क्लासमा पढ्नुहुन्छ? 9 कक्षामा।
हजुर
अब यो आगामी दिनमा चाहिँ, भोलिका दिनमा
हजुर
यो अब यसै गरेर तपाईँमाथि त फेरि पनि उहाँहरूले त सडकमा व्यापार गर्न त निषेध भनिएको छ, दिनुहुन्न होला।
हजुर।
के भइदियोस् भन्ने चाहना छ तपाईँको?
3 महिना निषेध भनेको सुनेको छु मैले नि,
अब 3 महिना त्यसो भनेको छ। हिजो मैले गाडी नै हाल्दा पनि मैले नै उहाँहरूसँगै
के भन्नुभएको छ? 3 महिनासम्म अब तपाईँहरूलाई भेटियो भने
वडाकोले नि भनेको छ,
वडा अध्यक्षलाई गएर पनि सोधेँ मैले सर, उहाँले नि 3 महिना चाहिँ एकदम कडा छ, 3 महिनापछि के हुन्छ थाहा छैन, बचेर गर्नु भित्री रोडमा गर्नुहोस् भने अध्यक्ष सरले होइन।
बचेर गर्नुहोस् भन्नुभयो उहाँले। हामी पछि
अनि भित्रभित्रै घुमाएर नि अब भनौँ न, अब 200 बेच्ने ठाउँमा 50-60वटा बेच्ने, अब 200 बेच्दाखेरि 1000 रुपियाँ फाइदा हुन्छ भने 50वटा बेचेर 400 फाइदा गर्ने, त्यो गऱ्यो भने नि परिवार पाल्नलाई खानालाई पुग्छ भन्ने सोच हो सर। अब
भित्रभित्र गराउँदाखेरि चाहिँ
हजुर, यस्तै भित्रभित्र बाहिर रोडमा यहाँ रोडमा ननिक्लिने, भित्रभित्र यसो कम ल्याउने कमै बेच्ने भन्ने सोच हो सर। अब के गर्नु सर,
दैनिक कति जति बेच्नुहुन्थ्यो र
न त बुढीले 150, मैले 150वटा बेच्छु।
मकै?
हजुर
त्यो बेच्दाखेरि मासिक रूपमा खर्च चाहिँ पुगिरहेको थियो
हजुर, त अब 150 150 300वटा बेच्यो भने 1500 1600 1800 यस्तै फाइदा हुन्छ सर।
दैनिक रूपमा, त्यसले दैनिक गुजारा चलिरहेको थियो।
हजुर हजुर।
अरू जीवनको चाहना केही छ अरू?
अरू चाहना त अब के हुनु
उहाँहरूलाई पढाउनु इच्छा छ, त्यति अघि भनिहाल्नुभयो होइन।
त, पढाउन इच्छा त छ, पढाउनु त इच्छा त्यति यति हो पढाउन। मैले पढेन, यस्तो कालो गरेर मुखै पोलेर बस्नु पऱ्यो। उहाँहरूलाई चाहिँ पढाउन टिचरहरूलाई पढाइदिन चाहिँ अलिक राम्रै ठाउँमा पढाउनु पाएको भए झन् राम्रो थियो, सकेन होइन।
उसले भनेको त, यिनीहरूले भनेको त हामीले सकेन। म उसले
अब कोही अब संस्था
उहाँहरूलाई के यही वर्ष हाल्नु भएको हो र सरकारी स्कुलमा?
2 वर्ष भयो, 2 साल
सरकारी स्कुलमा नि
पोहोरदेखि हाल्यो।
भयो, पोहोर सालको
धेरै राम्रो पढाइ छ नि अहिले कतिपय स्कुलमा त।
हजुर,
शिवपुरीमा राम्रो छ। उसले त भन्दै थियो मम्मी मलाई पुलिस स्कुल लगेर हाल्दैन भनिरहेको,
पुलिस स्कुल हाल्दै आर्मी स्कुल हाल्दै भन्छन् यिनीहरूले अहिले पनि
त्यहाँ त लडेर नाम निकाल्नुपर्छ नि त।
यिनीहरूले मैले त्यही भनेको
नाम निकाल्न पनि छ है त, राम्रो पढाइ छ छैन चाहिँ।
ट्यालेन्ट हुनुहुन्छ, सक्नुहुन्छ पढ्न?
हजुर, अब सक्छ कि जस्तो लाग्छ।
बोर्डिङ स्कुलमा नि पढ्न सक्नुहुन्छ?
बोर्डिङबाटै निकालेर अहिले यसलाई।
कति क्लाससम्म बोर्डिङ पढ्नुभयो?
7।
7सम्म। अहिले भनेपछि गत 2 वर्ष भएछ सरकारी स्कुलमा जानुभएको।
हजुर हजुर हजुर,
ए राम्रो छ त पढाइ त त्यसो भए त।
ठिकै छ सर। अब बोर्डिङमा पढाउनु सकेन, पढाइदिनु भए अलि ऊ हुन्थ्यो कि जस्तो लाग्यो आफूलाई चाहिँ,
सरकारी स्कुलमा पनि राम्रो छ पढाइ, पढ्नेलाई त जता पनि भइहाल्छ।
जता नि हुन्छ। अब यसो चाहना चाहिँ पुलिसको स्कुलमा भए अनुशासन हुन्छ भन्नेमा थियो कि।
यसको चाहना त पुलिसकैमा छ, उसको कि पुलिसकोमा छ कि आर्मीकैमा छ, यी दुईमा चाहिँ एकमा पढ्न
ए हजुर, ए ए
अहिले 9 कक्षा पुगिहाल्नुभयो, अब 10 कक्षा एसएलसी दिने अनि राखिदिने नि 11मा
पाए हुन्थ्यो भन्छ। त्यही चाहिँ गर्नु पर्ला साँगै कुरो।
राखिदिन चाहिँ इच्छा छ तपाईँहरूलाई?
मलाई नि राख्ने इच्छा छ र उनीहरूलाई पढ्न पनि इच्छा छ।
हजुर, इच्छा छ, आफूले पढेन जसरी भए नि यिनीहरूलाई
बाबुहरूलाई पढ्नु, यो बाबुलाई त पढ्न साह्रै इच्छा छ।
किन बाबुहरूलाई चाहिँ पुलिसकै त्यो प्रहरीले सञ्चालन गरेको स्कुलमै पढ्न मन लाग्यो र?
होइन। मलाई त पुलिसको भन्दा पनि आर्मीको मान्छे लागेको थियो कि अहिले चाहिँ।
त्यहाँ त निश्चित कक्षा मात्र भर्ना लिन्छ नि, अहिले त्यो हुँदैन।
त्यही भन्नुभयो, मैले सोधेँ सर, त्यो पनि सोधेँ मैले। पहिला यहाँ भर्ना नगर्ने बेला गएर यहाँ बाँसबारीमा पनि सोधेँ, त्यहाँ पनि निसी के एकमा भनेको कि कतिमा भर्ना कि 11मा भर्ना कि अरूले छोड्या हुनु पऱ्यो भन्नुभयो कि। अनि
6 कक्षामा भर्ना लिन्छ, 4 कक्षामा खुलाइरहेको हुन्छ, त्यस्तो बेलामै राख्नुपर्ने। अब त्यो अब अवस्था फरक भयो। भोलिका दिनमा कुनै सहयोगी मनहरू तयार भयो, त्यहाँ क्लास फेरि कोटा हुन्छ, त्यहाँ खाली भयो भने त्यो अवस्थाहरू रहला।
हजुर हजुर हजुर
त्यो मामाको छोरा चाहिँ अहिलेसम्म सम्पर्कमा आउनु भएन, त्यसो भए पैसा खाइदिएर,
छैन, 71 सालदेखि फरार अहिलेसम्म छैन। कहाँ 3 लाख 12 लाख आइछ।
म बोल्नै पर्ने।
पैसा खाइदिनु भयो, भाग्नुभयो आफ्नै मामाको छोराले।
जे होस् आफ्नै तल्लो घर माथिल्लो घर मामा हो।
गाउँमा अहिले चाहिँ जग्गा जमिन सम्पत्ति केही छ कि छैन?
हजुर
गाउँमा चाहिँ, गाउँमा आफ्नो केही जायज यथा केही राख्नु भएको छ कि सकियो त्यहाँ पनि?
गाउँमा छ, त्यहाँ अब तारिकै छ,
त्यहाँ अर्कै छ सर, अर्कै ऋण छ, बैङ्कबाट लोन ल्याएको छु भएको कुरा। अर्कै लोन बैङ्कमा तिर्नु छ लगभग 13 लाख रुपियाँ झिक्यो, अहिले लाजिमपाटबाट झिक्यो यहीँबाटै।
कति जति छ लोन ऋण यहीँबाटै?
यहीँबाट छ।
त्यो घर बनाउन लिनुभएको त्यो ऋण?
घर बनाउन, घर बनाएको ऋण तिर्न पोहोर बनाएको घर थिएँ, त्यही ऋण तिर्नलाई पसल बेच्न पाएन, पसलमा पनि घाटा लाग्यो, त्यो भएको कारणले लोन ल्याएँ
त्यहाँ बालुवाटार शिवपुरी स्कुल अगाडि नै थियो मेरो फलफुल पसल थियो।
ए हजुर।
यहीँनिर थियो।
परारो एक वर्ष पनि त्यसरी नगरपालिकाले त्यसरी टिप्पा खेलाएको थियो। अनि त्यो बेलामा मैले त्यो छोडेर पसल गरेँ।
अनि त्यो बेला अनि छोडेर यहाँ पसल मिल्यो, पसल गरेँ। अनि यो जग्गा बेच्यो फ्यात्तै, सामान त्यत्तिकै लगेर राख्नु पऱ्यो, बेच्न पाएन।
अब जग्गा बिक्री भइदियो,
अनि त्यत्तिकै घाटा लाग्यो कि 15-20 लाख रुपियाँ त्यत्तिकै यता घाटा लाग्यो, घर बनाएको 20-30 लाख रुपियाँ लाग्यो भन्दाखेरि 50-60 लाख रुपियाँ ऋण छ अहिले।
कोठा लगाएर आधी साउदी सामान कोठा आधी उति कोठाले
हेर्नुहोस् अब बैङ्कमा फाइनेन्समा व्यक्तिको घरि
पसलले गर्दा घरले गर्दाखेरि चाहिँ
विभिन्न सबैतिरको।
सबैतिर टोटल हिसाब गर्दा त्यही छ। ए बाटामा बसेर म 5 वर्षको योजनाको पैसा 5 वर्षमा ट्याक्कै पुऱ्याउँछु नि म ब्याङ्कलाई भन्ने सोचै थियो के।
यहाँ मकै बेच्दाखेरि त्यति चाहिँ त्यत्रो ऋण तिर्न सकिन्छ त
5 वर्षको योजना थियो, 5 वर्षमा सक्यो भने
5 वर्षको लागि लेखेको थियो। अलिकति 1-2 लाख 2-4 लाख पुगेन भने बरु अर्कासँग माग्ने तिर्ने, फेरि त्यहीँबाट अरू थपेर ऋण माग्ने भन्ने सोच थियो।
भनेको त्यसरी गराउँछु भन्ने
अब सोचेको
गराउँछु।
योजनामा हुनु।
अनि यिनीहरू ठुला हुन्छन्, यिनीहरूले नि केही गर्लान् नि त अनि भन्ने सोच थियो।
5 वर्ष भनेको त यिनीहरूको त अझ ठुलो भइसक्यो।
अब यिनीहरूले गर्नै दिएन।
अब दसैँमा 1 वर्ष हुँदैछ,
अब के के हुँदै जान्छ, अब के गरिन्छ त्यही होला छोटा।
सबैले राखे आफ्नै राख्ने यिनीहरू
महानगरमा स्वतन्त्र उम्मेदवारले जितिसके पछाडि चाहिँ यस्तो नहोला भन्ने थियो होला अर्को।
त्यो चाहिँ कन्फर्म थियो मेरो मनमा चाहिँ। स्वतन्त्र पार्टीले त अहिले अब राजा हराए बेलादेखि पार्टी कुन जुन पार्टी आयो नि के गर्न सकेको थिएन, कुनै विकास थिएन। अहिले स्वतन्त्र उम्मेदवारले जित्यो हो काठमाडौँमा, अरू अरू कहाँ चाहिँ केही न केही होला नि जस्तो लागेको थियो। तर अलिकति हुन त अरूले गर्न नदिए उहाँको मन चाहिँ थियो होला होइन, उहाँ राम्रै मान्छे लागेको थियो, अब अरूले नदिए होला, त्यस्तै होला सर।
दाउराले
अहिले के भन्नु
हेर्छ।
उहाँप्रति त केही गुनासो छैन नि,
छैन, मेरोप्रति त केही छैन अहिलेसम्म। उहाँले नि भर्खर आएको हो, भर्खर पहिलोचोटि जितेको हो, उहाँलाई नि के थाहा र नि। मभन्दा कान्छा हुनुहुन्छ उहाँ, म अहिले 45-46 वर्ष भएँ, उहाँ 30-35-32 वर्ष हुनुभयो होला, उहाँहरूले के थाहा हो कि होइन।
32 वर्षकै हो।
मेरो चाहिँ म अहिले 46, 45-46 भएँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँले के भन्छ, धेरै आएर यहाँ मलाई नि उही मेयरकै कुरा सोधेको छ होइन, मैले यस्तै मलाई नि राम्रै लागेको थियो। अहिले पनि अब गाउँमा चुनावमा नि गएँ, मलाई नि गाउँमा नि त्यस्तै लागेको थियो कि पार्टीले के गरेको छ र, गरिब दुखीलाई हेर्नु पऱ्यो नि। अहिले दोफा हेऱ्यो यता त्यता हुन्छ कि भन्ने सोच थियो। अब के हुन्छ अब गर्दै
अब 3 महिना त्यसो भए तपाईँको अहिलेको चाहना चाहिँ यो भएको मकै सिद्ध्याइदिउँ,
अनि चाहिँ घुम्ने हेर्ने, अब भित्रभित्र सहयोग मकै बेच्ने।
अन्त गऱ्यो भने गर्ने, अनि तिनीहरूलाई भन्न पाइन्छ नि। अन्त गरिरहेको छ, हामीले नि गर्न के कारणले नदिए, फेरि यस्तै मिडिया आओस् केही फरक पर्दैन होइन, यसै गरी भन्न पाइन्छ भन्ने सोच हो मेरो। अब के गर्ने हो, अर्को विकल्प छैन।
यो दियो भने
अरूले गर्न थाल्यो भने गर्ने, गर्न थाल्नु भने नगर्ने। अर्को के भनौँ न, अब भित्री रोडमा 10-8 हजारको सटर लिएर यसो तरकारी सरकारी फालफुल यस्तै राख्ने, अब अर्को जाने त्यही हो।
व्यापार व्यवसायमा
हजुर
हुन्छ। यो समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
धन्यवाद।